एएफसी एसियन कप छनौट अन्तर्गत समूह एफ को दोस्रो खेलमा नेपालले मंगलबार लाओससँग खेल्दैछ। खेल लाओसको राजधानी भिएन्टिएन स्थित न्यू लाओस नेसनल स्टेडियममा नेपाली समय अनुसार साँझ 5:45 बजे खेल सुरु हुनेछ। लाओस नेपालको लागि त्यस्तो प्रतिद्वन्द्वी हो जोसँग पछिल्लो समय नेपालले नियमित जसो खेलेको छ। चाहे विश्वकप छनौट होस् या त्रिदेशीय कप, त्यसमा नेपाल र लाओसले एक आपसमा खेलेका छन्। त्यसैले पनि नेपाल र लाओस एक अर्कामा परिचित छन्। तर दुवै टिमको प्रशिक्षकदेखि केही खेलाडी भने फेरिएका छन्। नेपाली टोली हङकङसँग मैत्रीपूर्ण खेल खेलेर लाओस पुगिसकेको छ। सन् 2027मा साउदी अरबियामा हुने एसियन कपका लागि यो अन्तिम चरणको छनौट हो। यसअघि समूह एफ को पहिलो खेलमा नेपाल मलेसियासँग उसैको मैदानमा 2-0 ले पराजित भएको थियो। घरेलु मैदानमा खेल्नुपर्ने भए पनि दशरथ रंगशालामा अन्तर्राष्ट्रिय खेल खेलाउन लायक नभएपछि नेपालले मलेसियामा गएर खेलेको थियो। लाओस विरुद्धको खेल भने नेपालको अव्यय खेल नै हो। हङकङसँग मैत्रीपूर्ण खेल खेल्न जानु अघि नै नेपाली टोलीका मुख्य प्रशिक्षक म्याट रोस र कप्तान किरण चेम्जोङले लाओस विरुद्ध जितका लागि खेल्ने बताएका थिए। तुलनात्मक रूपमा फिफा वरीयतामा पनि नेपालभन्दा पछि रहेकोले लाओस विरुद्ध स्वाभाविक रूपमा जितको लक्ष्य हुनेछ। लाओस भने छनौटको पहिलो खेलमा भियतनामसँग 5-0 ले पराजित भएको थियो। त्यसैले पनि लाओस घरेलु मैदानमा सकारात्मक नतिजा ल्याउन चाहन्छ। नेपालले एसियन कप छनौटको खेल खेल्नु अघि हङकङसँग मैत्रीपूर्ण खेल खेलेर तयारी गरेको थियो। 37 वर्षपछि हङकङसँग खेल्दा नेपालले हङकङलाई उसैको मैदानमा बराबरीमा रोकेको थियो। त्यसैले पनि नेपाली टोलीको मनोबल बढेको छ। हङकङ नेपालभन्दा वरीयतामा 22 स्थान माथि रहेको भए पनि कप्तान तथा गोलकिपर किरण चेम्जोङले उत्कृष्ट प्रदर्शन गर्दै हङकङलाई बराबरीमा रोक्न मद्दत गरेका थिए। किरणले दुवै हाफमा 2-2 सेभ गरेका थिए। लाओस त्यस्तो टिम हो जोसँग नेपाल अपराजित छ। पछिल्लो एक दशकमा नेपालले अहिलेसम्म लाओससँग हार बेहोर्नु परेको छैन। नेपालले लाओससँग अहिलेसम्म 7 खेल खेल्दा 5 खेल जितेको छ भने 2 खेल बराबरीमा सकिएको थियो। सन् 2016 मेमा नेपालले पहिलो पटक लाओससँग मैत्रीपूर्ण खेल खेलेको थियो। उक्त खेल 1-1 को बराबरीमा सकिएको थियो। त्यही वर्ष नोभेम्बरमा एएफसी सोलिडारिटी कपमा नेपालले लाओससँग खेलेको थियो। सुरुमा उक्त खेल 2-2 को बराबरीमा सकिएको थियो, तर पेनाल्टी सुटआउटमा नेपालले लाओसलाई 3-0 ले पराजित गरेको थियो। त्यसपछि सन् 2023 मार्चमा नेपालमै भएको त्रिदेशीय फुटबल प्रतियोगितामा नेपालले लाओसलाई 2 पटक पराजित गरेको थियो। समूह चरणमा लाओसलाई 2-0 ले पराजित गरेको नेपालले लाओसलाई फाइनलमा 2-1 ले हराएर उपाधि जितेको थियो। त्यसपछि सन् 2023 अक्टोबरमा नेपाल र लाओसबीच 2 खेल भएको थियो। फिफा विश्वकप र एसियन कपको संयुक्त छनौट अन्तर्गत प्रारम्भिक चरणमा नेपाल र लाओसले 2 लेगमा खेलेका थिए, जहाँ नेपालले लाओसलाई समग्रमा 2-1 ले पराजित गरेर दोस्रो चरणमा स्थान बनाएको थियो। दशरथ रंगशालामा भएको पहिलो लेग 1-1 को बराबरीमा सकिएको थियो। त्यही खेलमा गोल गर्दै अन्जन विष्टले नेपालका लागि सर्वाधिक 13 गोल गर्ने हरि खड्का र निराजन रायमाझीको कीर्तिमान बराबरी गरेका थिए। त्यसपछि लाओसमा भएको दोस्रो लेगमा मनिष डाँगीको एक मात्र गोलमा नेपाल 1-0 ले विजयी भएको थियो। मनिषकै गोल निर्णायक बन्दा नेपाल अघिल्लो चरण पुगेको थियो। नेपाली टोलीका मुख्य गोलकर्ताको रूपमा रहेका अन्जन विष्टले पछिल्लो समय झण्डै 2 वर्ष अघि लाओस विरुद्ध दशरथ रंगशालामा कीर्तिमानी गोल गरेका थिए। त्यसयता नेपालले एक दर्जन खेल खेल्दा अन्जनले गोल गर्न सकेका छैनन्। नेपालका लागि सर्वाधिक अन्तर्राष्ट्रिय गोल गर्नेमा अन्जन हाल हरि खड्का र निराजन रायमाझीसँगै शीर्ष सूचीमा छन्। अब अन्जनलाई त्यो कीर्तिमान तोडेर एकल रूपमा आफ्नो नाममा लेखाउने अवसर छ। लाओस विरुद्ध गोल गर्दै सर्वाधिक गोलको कीर्तिमान आफ्नो नाममा लेखाउने अवसर अन्जनलाई छ।